नमस्कार, शुभ बिहानी। अहिले हामी गलकोट नगरपालिका वार्ड नम्बर 8 को थालेपोखरामा छौँ है। र यहाँ यस्तो टिभी छ, यो पानी घैँटो छ है। हिउँदमा यहाँ पानीको अभाव भएर यहाँ सङ्कलन गरेर गर्नको लागि, प्रयोग गर्नको लागि। र हामी आज यो गुँहेली हन्टिङको लागि, गुँहेली खानको लागि हामी यो थालेपोखरा आएका छौँ है। अहिले हामी खाजा खाँदैछौँ। अब खाजा खाएपछि हामी जङ्गलतिर लाग्छौँ है त। यो थालेपोखराको दृश्य यस्तो छ, चारैतिरको दृश्य हो। त्यहाँ रिगा छ, त्यो देखिएको यो घुन्टे हो, यस्तो छ है त।
मौसम पनि आज क्लियर छ।
आज भाग्य।
आज एउटा खिच त।
अर्कै आएको चाहिँ फोटो, अर्कै आएको चाहिँ फोटो त।
एकदम राम्रो रहेछ है।
यो पनि राष्ट्रिय कुकुर हो। मैले पालेको। अब पाइप पनि बिछ्याएर ल्याइएछ, ट्याङ्की पनि बनाइयो, तर चाहिँ नि अझसम्म चाहिँ नि काम सम्पन्न भएको छैन। अहिले 2 करोड पर्यो भन्ने कुरो बुझियो, आधिकारिक कुरो आएन। अब सम्पन्न हुने भयो भन्ने कुरा बुझिएको थियो, अहिले त्यो पनि होइन अरे, आई सालको लागि हो अरे भन्ने कुरा गरेका छन्। के हो?
ल, यसमा अब यहाँ एकदम पानीको ठुलै दुःख छ है, बर्खामा शुद्ध दुःख छ।
होइन, धेरै दुःख छ, धेरै दुःख छ। अब लगभग एक घन्टा लाएर उता जान्छन् कि।
लिफ्टिङको लागि ल, एक घन्टा लाएरै पानी लिन जान्छ, त्यही पनि अब पानी प्रशस्त छैन है।
हजुर।
पालै पालो ल्याउनु पर्छ। यो योजना छिटै सम्पन्न गर्नको लागि यो सम्बन्धित निकायको ध्यान जाने नै छ भन्ने आशा गर्छौँ है त। ल, धन्यवाद। ल सम्भारजी, धन्यवाद है। ए, पानी घैँटाकै धारा आइछ है त्यो।
धारा खाली छ, खाली छ।
ल, हामी अब जङ्गलतिर लागि है त। ल ल, हिँड्यो टोली। अब गुँहेली हन्टिङ र टुसा हन्टिङको लागि हिँड्यो है हामी। अब लेकतिर हो, माथि लेकतिर लागि यस्तो छ यहाँ। ल, यो थालेपोखराबाट देखिएको सुन्दर दृश्य हो है। यो थालेपोखरा हो यो। यता माथि यो रिगा।
हामी त 5-6 जनाको टिम छौँ। अब शिव माविको हेड सर, पृथ्वी माविको हेड सर,
ल, यस्तो छ है त दृश्य।
फरुवा माविको हेड सर, हाम्रो पहिलाको दिनेश सर, आरपीलाई त चिन्नुहुन्छ कि हजुरले? दिनेश सर।
यस्तो छ है त।
हामी ग्रुपै छौँ।
भ्यू त यस्तो दामी छ यार। बट्टा भर्ने हो क्या सर आज?
उता गएर फर्केर हेर्छु म यताबाट।
गोइली पकेट एरिया।
ल, गुँहेली हन्टिङको लागि माथि जङ्गलमा हामी जाने। ल, पानीको अभावको कारणले पहिला यो पोखरीमा नि पानी खाने चलन थियो है। यसरी पोखरीमा पनि तालै लाएर है मान्छेलाई ठिक्क अड्कलेर पानी दिनको लागि। अहिले त अब पानीको वैकल्पिक घैँटा छ, घैँटाबाट हुन्छ चारैतिर चारबार गरेर यसरी पानी खाने चलन थियो है त यहाँ थालेपोखरामा। यस्तो थियो पहिले। यो नि हुँदै हिँडेका छौँ है हामी जङ्गलमा है। ल अब ए गुँहेलीका रुखहरूमा आइयो, अब माथि यो पाइने त। नमस्कार है।
ल नमस्कार दिनेश सर।
नरेश्वर गौतम सर हुनुहुन्छ है। ल, आजको योजना बताइदिनु सर, आज हामी कहाँ छौँ, के छ छोटोमा?
हामी आज गलकोट नगरपालिका वार्ड नम्बर 8 को थालेपोखरा को स्थानमा हामी चाहिँ
अहिले यो ट्याक्क हामी बसेको स्थानलाई के भन्छ यसलाई?
यो हाम्रो चाहिँ थालेपोखराको चाहिँ यो पानी ट्याङ्कीदेखि माथिको यो चौर भनेर चिनिन्छ।
चौर नामले चिनिँदैछ यो।
हजुर।
अब हामी कता जाँदैछौँ, आजको योजना भनिदिनु न दिनभरिको।
अब हामी यहाँबाट यो चौरबाट हामी माथि उकालो लाग्छौँ र गुयेलीका बुट्टाहरू खोज्दै यो माथिल्लो बेल्टहरूमा सबै गुयेलीका बुट्टाहरू छन्। अनि हामी गुयेली खान्छौँ, टिप्छौँ र सम्भव भएसम्म घोडेका टुसा पनि चाहिँ खोजेर तरकारी खाने चाहिँ हाम्रो योजना छ। हेरौँ कतिसम्म सफल हुन सकिन्छ। यो प्राकृतिक दृष्टिले हेर्दाखेरि निकै मनोहर स्थल हो। यहाँ चाहिँ यहाँको वातावरण, यहाँको चाहिँ यो सौन्दर्यताले मान्छेको आयुलाई लम्ब्याउनलाई निकै सहयोग पुर्याएको हुन्छ दिनेश सर।
ल धन्यवाद सर है त। ल ल जानकारीको लागि सरलाई धन्यवाद। हजुरहरू पनि एकचोटि यो सुन्दर ठाउँ है, यो थालेपोखराको यो सुन्दर ठाउँमा यहाँको जडीबुटीहरू, यहाँका वनमा पाइने फलफुलहरू खानको लागि एकचोटि आउनुहोस् है।
हजुर। हजुर, हजुर।
र यो अनुरोध गर्दछौँ हामी है त। ल धन्यवाद।
हस्।
है यो कुकुर गाइड गरिराखेको छ। ओ भाले औँसेलु रहेछ है त।
तर भाले
साथीहरू यसरी भाले औँसेलु खाँदै हुनुहुन्छ है।
बाँको यो
सबै साथीहरू सकेछन्।
चुत्रो हन्टिङ हुँदैछ है त।
कुकुर चढ्यो बढी चढ्नु है यहाँ।
यो चुत्रो गर्दै खाँदै हामी अघि बढ्दैछौँ है त।
आइयो।
प्रतिनिधित्व गरे।
के भन्छ नरेश्वर सर यसलाई?
यसलाई झुल भन्छ सर, झुल। यो
एउटा यो हात समात्दाखेरि त्यो टक्क फुट्ने हुन्थ्यो नि होइन र?
त्यो त होइन, यो त विवाह जोग्गीहरूमा चाहिँ गेटमा सजाइन्छ नि सर।
यो ओरिजिनल पताका हो यो, ध्वजा पताका।
हो, यसलाई यो झुल हो यो।
यसको यो मुन्टाको एकदम राम्रो औषधि पनि हुन्छ अरे है यसको।
ए
यहाँ भिडियो निखेद्नु त, यहाँसम्म म यहीँ बस्छु।
ल
भिडियो होइन फोटो।
बाँधिएको थाहा पाइन दाइ मैले बान बितेको। ओहो ल यस्तो छ है त जङ्गली, डरलाग्दो जङ्गलभित्र छौँ हामी अहिले।
के अरे यो गुयेलीको रुखतिर उक्लँदै हुनुहुन्छ अनि
ल ल है, यो हामी यसरी हन्टिङ गर्दैछौँ है, गुयेली हन्टिङ।
गुयेली आन्टी।
के हो सर, के भयो?
ल हामी गुयेली टिप्दै अहिले यो सिन्दुर घसेमा आयौँ है। यो थालेपखरातिर हो, गलकोट नगरपालिका वार्ड नम्बर 8। यताबाट हुँदै हामी यो बाटो हुँदै हामी आछौँ। अहिले सरहरू माथि हो, गुयेली टिप्नको लागि माथि जाँदै हुनुहुन्छ गुयेली हन्टिङको लागि। र यो सिन्दुर घसेको यतातिर यो चन्द्रकोट गाउँपालिका पर्छ, त्यहाँ बोर्ड पनि टाँसिएको छ। यतातिर फेरि बरेङ गाउँपालिका, यो तिनवटाको सङ्गम छ। यसको संयुक्त नाम सिन्दुर घसे भनेर भनिन्छ है। त्यो यस्तो छ है।
टिपा टिप्नु यो धेरै भइगयो भने त हुन्छ, खान्छ मिचिन्छ।
ल यो गुयेली टिप्ने साथीहरू हिँड्ने तयारी है हामी।
चिसो खानेलाई चिसो त्यही हो नि।
अब हामी जान्छौँ थालेपखरातर्फ है त। यो बाटो हुँदै आएको यताबाट है साथीहरू हुनुहुन्छ। अब हामी जाने यता है त। यी पहिलेका खर्कहरू हुन् है, गोठहरू, गोठथरीहरू हुन्। यस्तो सम्म छ है यो थालेपोखरा, यति सुन्दर छ,
होइन, पहिला नेपालीमा पढेको थिएन, अनि फेरि पछि इङ्ग्लिसमा पढ्नु।
यस्तो सुन्दर खर्कहरू छन् यहाँ, डाँडाहरू कति सुन्दर छ है थालेपोखरा।
कति सुन्दर।
ल अहिले बाख्रा भेटिए, अहिले फेरि भेडा भेटिए।
ल भेडा रहेछन् है त। यो पोखरी है, पहिले पहिला यही एसीको पानी खान्थे है, यसमा चारैतिर घेरेर पशुहरू नजाउन् भनेर पहिला त्यस्तो गर्थे त्यहाँ।
झर्ने त्यतै बाटो हो र सर।
अहिले भने अब सिँचाइको खानेपानीको केही व्यवस्था छ, त्यही पनि पशुहरूलाई नै खुवाउँछन्। हामी यो बाटो हुँदै आएको है त, सिन्दुर घसेको माथिको त्यो घ्याच यो बाटो हुँदै यसरी छ यो थालेपोखरा गाउँ। यहाँ एउटा ठुलो पाटो रहेछ है, त्यही चालिसेको खर्क हो यो, हरि, हाम्रो हरि सरको खर्क, हरि चालिसे बिसीको खर्क।
हरिको खर्क भन्नुहोस् क्या
मल त हालेकै छन्।
ए उहाँको है, उहाँ सरको। खै फर्किँदै गर्दा थालेपोखराको गाउँ हुँदै हामी अब उचाकातिर लाग्छौँ है त।
फरक हुन्छ एकजना।
ल यो उचाकाको टावरबाट देखिएको दृश्य हो यो उचाका। पारी हामी हिजो बसेको थालेपोखरा हो है। अब यी हाम्रो गलकोटको मजुवा फाँट पनि देखिएको छ है। यस्तै आउँदा बाँसखोला हुँदै यता टिमुला रुखसम्म देखिएको छ। यतातिर मलमको माथि टोकरी देखिएको छ है। यस्तो छ यता दृश्य। यतातिर फेरि रिगासम्म देखिएको छ है।